बङ्गलादेशमा पनि दुर्गा पूजामा पनि एकदम अवरोध गरिए। मुसलमानहरूलाई जुन ढङ्गले हामीले दाजुभाइ भनेर ठानिएर चाहिँ स्थान र ठाउँ दिएर एउटै व्यवहार गर्न खोजिएको छ, त्यसको उनीहरूले फाइदा उठाएका छन्। यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा कदम चाल्नुपर्छ। लालबाबु राउत मुसलमानको मात्र मुख्यमन्त्री होइन, 2 नम्बर प्रदेश के मुसलमानको मात्र हो र त्यहाँनिर हिन्दूहरूलाई दिउँसै गोली हानेर मारिन्छ, त्यसको छानबिन हुँदैन, त्यहाँ पुलिस प्रशासनलाई मतलब हुँदैन। अति नै लापरवाही भइरहेछ। यसमा मुख्यमन्त्री लालबाबु राउतले विशेष ध्यान दिनुपर्ने कुरा छ। कतिन्जेल छ उहाँको कुर्सी, उहाँले चाहेको के हो, गर्न खोजेको के हो?
आज हामीहरूसँग हुनुहुन्छ राजकुमार गिरीजी। राजकुमारजी, हिजोको घटना तपाईँहरूलाई अवगत गराउन चाहन्छु, जुन रौतहटमा भएको घटना छ। हिन्दूहरूले हिजो सरस्वती पूजाको दिनमा त्यहाँ मुस्लिमहरूले उनीहरूलाई आक्रमण गरेका छन्। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। हिन्दूहरूले मनाउँदै आएको चाडपर्वहरू यसमा कुनै पनि जात जाति धर्महरूले अवरोध गर्नुपर्ने कुनै कारण पनि देखिँदैन। यसमा षड्यन्त्रपूर्वक अथवा कसैको भ्रममा परेर जुन यो कार्य गरेको पनि हुनसक्छ। त्यो विषयमा हिन्दूवादी हाम्रा सङ्घ संस्थाहरू सबैको ध्यान जाओस्, किन यस्तो भइरहेछ। विशेष गरी तराई क्षेत्रमा यो धर्मको नाम लिएर एउटा हिन्दूले गरेको कार्यक्रममा मुसलमानहरूले किन यस्तो प्रहार गर्छन्, यसमा चाहिँ सम्पूर्ण हिन्दूवादीहरूको चाहिँ ध्यान जाओस्, यही भन्न चाहन्छु।
विगतका दिनदेखिबाट हामीहरूले हेर्ने भने त्यहाँनिर एउटा श्रृङ्खलाबद्ध ढङ्गले आक्रमणहरू भइरहेका छन्। योभन्दा अघिल्लो वर्षहरूमा पनि हेर्ने हो भने त्यहाँनिर नवदुर्गाको पूजा भनौँ या कुनै पनि यस्ता पूजाहरूमा यदि हिन्दूहरूले त्यो पूजा विसर्जन गर्ने अवस्थामा मुसलमानहरूको घर नजिकैको मार्ग, त्यो बाटो प्रयोग गर्दछन् भने उनीहरूले एक्कासी आक्रमण गर्दछन्। यसरी बारम्बार रूपमा हिन्दूहरूलाई आक्रमण भइरहेको छ। तपाईँले त्यो भिडियो पनि हेरिहाल्नुभयो, प्रहरी प्रशासनले पनि छेक्नै नसक्ने त्यसरी चाहिँ उनीहरूले बारम्बार आक्रमण गरिरहेका छन्। यो गरिराख्दाखेरि के लाग्छ, त्यहाँका हिन्दूहरू सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई?
त्यहाँका हिन्दूहरू सुरक्षित छैनन्, किनभने सबै राजनीतिकरण भइरहेछ। एउटा भोट र जनमतको लागि पनि मान्छेहरूले यो अहिले जुन कार्यहरू गरिराखेका छन्, एक्जाम्पलको लागि जब यो प्रदेश 7वटा प्रदेशहरू चाहिँ गठन भए, त्यसपछि 2 नम्बर प्रदेशका चाहिँ मुख्यमन्त्री बाबु राउत उहाँ मुख्यमन्त्री बन्नुभयो। नजिक इन्डियाको सिमाना नजिक बोर्डर खुल्ला छ, त्यसमा शरणार्थी मुसलमानहरू चाहिँ इन्डियाबाट जति पनि आए पनि गए पनि कसैलाई वास्ता खबर न पुलिस प्रशासनलाई मतलब छ, न नेपाल सरकारलाई मतलब छ। त्यसैको फाइदा उठाएर सुकुम्बासीहरूले बारम्बार हिन्दूवादी पूजापाठहरूमा अवरोध गर्दै आएका छन्। बङ्गलादेशमा पनि त्यस्तै दुर्गा पूजामा पनि एकदम अवरोध गरिए। मुसलमानहरूलाई जुन ढङ्गले हामीले दाजुभाइ भनेर ठानिएर चाहिँ स्थान र ठाउँ दिएर एउटै व्यवहार गर्न खोजिएको छ, त्यसको उनीहरूले फाइदा उठाएका छन्। यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा कदम चाल्नुपर्छ। स्वयं त्यहाँनिर पुलिस प्रशासनले पनि केही गर्न सकेको छैन। त्यत्रो
तपाईँले कडाभन्दा कडा कदम चाल्नुपर्छ भन्नुभएको छ, जबकि त्यहाँको मुख्यमन्त्री स्वयं मुसलमान व्यक्ति छन् लालबाबु राउत। अब स्वयं मुसलमान भइसकेपछि उनले के कडा कारवाही गर्लान् र त्यहाँका मुसलमानहरूले यसरी आक्रमण गर्दाखेरि?
मुख्यमन्त्री मुसलमानै भए पनि मुसलमानको मात्र मुख्यमन्त्री होइन नि त। लालबाबु राउत मुसलमानको मात्र मुख्यमन्त्री होइन, त्यहाँ हिन्दू, बौद्धिस्ट, मुसलमान, क्रिस्चियन जति पनि छन् सबैका मुख्यमन्त्री हुन्। 2 नम्बर प्रदेश के मुसलमानको मात्र हो र त्यहाँनिर?
अहिलेका घटनाहरू हेर्ने हो भने प्रदेश नम्बर 2 चाहिँ मिनी पाकिस्तान भनेर चाहिँ विभिन्न व्यक्तिहरूले आकलन गरिरहेका छन्, किनभने त्यहाँनिर यति धेरै सङ्ख्यामा मस्जिदहरू बनिरहेका छन्। त्यो अवस्थाले हेर्ने हो भने त्यो कुनै पाकिस्तानभन्दा कम छैन र त्यहाँका घटनाहरू पनि हेर्ने हो भने बङ्गलादेश र पाकिस्तान जसरी नै त्यहाँनिर हिन्दूहरूलाई आक्रमण भइरहेको छ। यो हुँदै गर्दाखेरि त त्यो मुसलमानहरूकै प्रदेशभन्दा पनि फरक नपर्ने भयो, मुसलमानकै मन्त्रीभन्दा पनि फरक नपर्ने भयो त।
अहिलेको परिस्थिति हेर्दाखेरि एकलौटी ढङ्गले तराईको क्षेत्रहरूमा चाहिँ 2 नम्बर प्रदेशमा आफ्नो त्यस्तै सोच होला कि मुख्यमन्त्रीको त्यही सोच होला, यो मुसलमानकै प्रदेश हो, हामीले चाह्यौँ भने यो हिन्दूहरूलाई जे पनि गर्न सक्छौँ भन्ने यो सोचाइ होला। त्यो गलत सोचाइ हो। किनभने एउटा कुर्सी र पदमा बसिन्जेल एउटा जिम्मेवारी पाएको व्यक्तिले कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन। नेपाल सरकारको मातहतमा रहेर काम गर्नुपर्छ र नेपाल सरकार लगायत विश्व हिन्दू महासङ्घ सम्पूर्णले यसमा चासो दिनुपर्छ। हिन्दूमाथि आक्रमण भइरहेछ, कोही पनि बोलेका छैनन्, अभियन्ता मात्र बोलेका छन्। त्यहाँ हिन्दू मर्छन्, हिन्दूहरूलाई दिउँसै गोली हानेर मारिन्छ, त्यसको छानबिन हुँदैन, त्यहाँ पुलिस प्रशासनलाई मतलब हुँदैन। अति नै लापरवाही भइरहेछ। यसमा मुख्यमन्त्री लालबाबु राउतले विशेष ध्यान दिनुपर्ने कुरा छ। कतिन्जेल छ उहाँको कुर्सी, उहाँले चाहेको के हो, गर्न खोजेको के हो? सधैँभरि यो द्वन्द्व गराएर मात्र त हुँदैन नि। द्वन्द्व त गराउँछ, ल ठिक छ, भोलि ती द्वन्द्व गराउनेहरूलाई कुन आश्वासन दिएको छ, कुन चाहिँ तरिकाले यो जातीय द्वन्द्व भड्काउन खोजिएको छ, यसको स्पष्टीकरण नेपाल सरकारलाई दिनुपर्छ मुख्यमन्त्रीले।
त्यहाँको अवस्था हेर्ने हो भने त्यहाँका हिन्दूहरू विभिन्न पार्टीहरूमा बाँडिरहेका छन्। त्यहाँका हिन्दूहरू स्पेसली हेर्ने हो भने जनपद पार्टी, जसपा लगायत विभिन्न पार्टीहरूमा बाँडिएका छन्। तर मुसलमानहरूको भोट चाहिँ एकलौटी ढङ्गमा उनीहरूले कुनै विशेष पार्टी, उनीहरूको एउटा तोकिएको पार्टीलाई दिने गर्दाखेरि हिन्दूहरू आज कमजोर बनिरहेका छन्। मेरो बुझाइमा यही लागिरहेको छ कि त्यहाँका हिन्दूहरू एकजुट नहुनुको कारणले गर्दाखेरि यसरी विभिन्न समयमा आक्रमणमा परिरहेका छन्। के तपाईँलाई के लाग्छ, यो कुरो सही लाग्छ के लाग्छ?
यो कुरा एकदमै सही छ, किनभने हिन्दूवादीहरू, हिन्दू धर्म मान्नेहरू जति पनि छन् र मुस्लिम धर्म, यसमा कस्तो छ भने धेरै पार्टीगत रूपको पछाडि लागेको हुनाले एउटा स्वार्थको लागि हिन्दूहरू नै फुटेर जुन कमजोर अवस्थामा पुगेका छन्, यसको फाइदा मुसलमानले उठाएका छन्। अब यसमा सम्पूर्ण हिन्दूवादीहरू एकजुट भएर हिन्दूवादीहरूले अहिलेसम्म प्रतिकार चाहिँ मुसलमान धर्म, मुसलमान चाडपर्व, ईदहरू हरेक हुँदाखेरि कहिले पनि ईदका शुभकामनाहरू दिएका छन्, आदान प्रदान गरेका छन्। हामी नेपाली दाजुभाइ भाइ भाइ भनेर चाहिँ जुन एउटा कार्य दाजुभाइको नातो देखाइरहेछन्, त्यो चाहिँ हामीले मुसलमानबाट देख्न पाइएको छैन। मुसलमानबाट खालि घात मात्र, अवरोध मात्र, हिन्दूहरूमाथि प्रहार, यसको चाहिँ कसैले पनि चासो नदेखाउनु, कसैले नबोल्नु, यो चाहिँ अलिकति गैर जिम्मेवारी जस्तो लाग्छ मलाई।
अहिले धर्मनिरपेक्षता भनिएको छ, सबै धर्मलाई स्वतन्त्रता भनिएको छ, त्यही अर्थले यहाँनिर यस्ता कामहरू घटिरहेको छ। तपाईँलाई के लाग्छ, यो धार्मिक स्वतन्त्रता अलि बढी नै भएन नेपालमा?
धर्मनिरपेक्षताको मतलब यो होइन कि कसैको घरमा गएर भाँडाकुँडा फ्यालिदिने, पकाएको भात फ्यालिदिने, वल्लो घर र पल्लो घर छिमेकीलाई दूरी गराउने। धर्मनिरपेक्षता भनेको यही हो। पहिला हाम्रो नेपालको इतिहास हेर्नुहोस् त, मुस्लिम, हिन्दू, बौद्धिस्टहरू मिलेर कस्तो गरी चाहिँ देशको लागि सङ्घर्ष गरेर बचाएको देश हो यो। अहिले एउटा संहिताले गर्दाखेरि देशमा जात जातका द्वन्द्व गराउने चाहिँ यो जुन षड्यन्त्र भइराखेको छ, यसको अन्त्य होस्, अन्त्य हुनुपर्छ, हामी यही चाहन्छौँ।
तपाईँले यो भनिरहँदाखेरि धार्मिक विचलन ल्याउनका निमित्त तपाईँ प्रयोग भइरहेको भनेर तपाईँलाई आरोप आउने गर्दछ। यहाँ तपाईँले कुनै पनि हिन्दूमाथि चाहिँ आक्रमण भइरहेका कुराहरू तपाईँले यसका विरुद्धमा आवाज उठाउनु भयो भने धार्मिक द्वन्द्व निम्त्याउनका निमित्त तपाईँले भूमिका निर्वाह गरेको भनेर तपाईँलाई आरोप लगाउने गरिन्छ। यस्ता विभिन्न आरोपहरू विभिन्न समयमा हामीहरूले खेपिरहेका छौँ। यो हुँदै गर्दाखेरि के मुसलमानले आक्रमण गर्दाखेरि धार्मिक द्वन्द्व ननिम्तिने, हिन्दूले त्यसको विरोध गर्दाखेरि धार्मिक द्वन्द्व निम्तिने हो, के लाग्छ तपाईँलाई?
यो एउटा व्यक्तिगत भनाइ मात्र हो। धार्मिक द्वन्द्वमा मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट, हिन्दू यिनीहरू नबुझिकन त्यस्ता एउटा लिडरको पछाडि लागेर यस्ता द्वन्द्वमा साथ दिन्छन् भने दुःख पाउने त त्यही सोझा साझा जनताले हो नि। बुझ्न जरुरी छ नि। एउटा लिडर त्यसले त आफ्नो एउटा स्वार्थको लागि जे पनि गरिदिन्छ।
प्रदेश नम्बर 2 मा धार्मिक द्वन्द्व बारम्बार भइरहेको छ। यहाँनिर एक पक्ष ढङ्गले हिन्दूहरूमाथि आक्रमणका घटनाहरू बारम्बार घटिरहेका छन्। यो हुँदै गर्दाखेरि नेपालभरका हिन्दूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि नेपालभरका हिन्दूवादीहरू, हिन्दू धर्मावलम्बीहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, त्यो विषयमा आवाज उठाउँ, त्यसको विरोध गरौँ। आखिरी हुन खोजेको, गर्न खोजेको के हो? एकलौटी ढङ्गले छुट्टै प्रान्त पनि चाहिँ होइन नि त हाम्रो नेपाल। एउटा कस्तो भने यो जुन 7वटा प्रदेश बनाइसकेपछि आफ्नो आफ्नो प्रदेशमा आफ्नै आफ्नै तरिकाले ढङ्गले काम गर्ने, विकास गर्ने भनेर चाहिँ नेपाल सरकारले जुन यो लागू भएको छ त्यही अनुसार अगाडि बढ्नु पर्यो।
गरिब दुखी जनताहरूलाई उचालेर जातीय द्वन्द्व गराउन खोज्ने यस्तालाई कानुनी कारवाही गरी चाहिँ फाँसीको सजाय नभए पनि यस्तालाई हामीले दण्डित गराउनुपर्छ।
हजुर, आज हामीहरूसँग हुनुहुन्थ्यो साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरी। तराईका विभिन्न स्थानहरूमा अहिले विभिन्न घटनाहरू घटिरहेका छन्। केही दिन अगाडिको मात्र घटना हामीहरूले आज छलफल गऱ्यौँ। त्यहाँ सरस्वती पूजाको दिन मुसलमानहरूले एकलौटी ढङ्गले हिन्दूहरूमाथि आक्रमण गरेका भिडियोहरू अहिले सामाजिक मिडियाहरूमा एकदमै भाइरल भइरहेका छन् र यो भिडियो कुनै नयाँ होइन, योभन्दा अगाडिका वर्षहरूमा र यही वर्षमा पनि कैयौँ पटक यस्ता अवस्थाहरू देखिरहेको छ। हिन्दूहरूमाथि प्रदेश नम्बर 2 मा स्पेसल्ली बारम्बार यस्ता आक्रमणका घटनाहरू घटिरहेका छन् र यसै सन्दर्भमा हामीहरूले राजकुमारजीसँग केही छलफल गरेका थियौँ। आजको यस भिडियो हेरेर तपाईँहरूलाई कस्तो अनुभूति भएको छ, तपाईँहरूले कमेन्ट बक्समा जाहेर गर्नुहोला र तपाईँहरूको कमेन्ट मार्फत हामीहरूले अन्य भिडियोहरू ल्याउने जमर्को गर्नेछौँ। हस्त नमस्ते,